यतिखेर हाम्रो बीचमा माओवादी केन्द्रका प्रभावशाली नेता शिक्षा मन्त्री देवेन्द्र पौडेल हुनुहुन्छ। देवेन्द्र पौडेलजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद छ ऋषिजी यहाँलाई पनि।
अब गठबन्धनको सरकार छ, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिनुपर्छ भनेर नेपाल बारले आन्दोलन गरिराखेको छ। यो अवस्थामा तपाईँहरू किन मौन हुनुहुन्छ, किन तपाईँहरू छलफल गर्नुहुन्न?
अनि यो प्रसङ्ग नै प्रधान न्यायाधीशले औपचारिक रूपमा अदालतमा जसरी बाहिर बहस भएको कुरा गर्नुभयो भन्ने छ, त्यो चाहिँ औपचारिक अफिसियल कुनै जानकारी र कुनै त्यस प्रकारको गठबन्धनमा विषयको प्रवेश नगरेको हुँदाखेरि ध्यानाकर्षण भएको छ बारले चलाएको छलफल, र पनि हामी त्यो विषयमा प्रवेश गरेका छैनौँ।
होइन, किन प्रवेश नगरेको? सत्तारूढ गठबन्धन किन मौन छ, के कारणले?
अब अनौपचारिक रूपमा विषयहरू बुझ्दैछौँ हामीले। जसरी अदालतलाई चोलेन्द्रजीले प्रधान न्यायाधीशको हैसियतले राजनीतिकरण गर्नुभयो भन्ने प्रश्न छ, कहाँ कहाँ कसरी हो भन्ने कुरा चाहिँ प्रष्ट भएको छैन। अब एकाध केही नियुक्ति र क्याबिनेट विस्तारको प्रसङ्गमा विषयहरू बाहिर आएको छ, त्यो उहाँले गरेको होइन, त्यो प्रधानमन्त्रीले गरेको हो। प्रधानमन्त्री कार्यकारी भएको र मन्त्री परिषदको हैसियतले काम चलाउनु भएको हुँदाखेरि त्यसको चाहिँ केन्द्रीकरण र स्वामित्व जस अबजस दुइटै कुरा सरकारसँग आउँछ। प्रधान न्यायाधीशसँग किन जोडिएको छ भन्ने कुरा हामी अध्ययन छलफल गर्दैछौँ।
त्यसो भए प्रधान न्यायाधीशले भनेर तपाईँहरूले मन्त्री बनाउनु भएको होइन गजेन्द्र हमाललाई?
बिल्कुलै होइन। उहाँ नेपाली कङ्ग्रेसको एकजना सक्रिय कार्यकर्ता र त्यो प्रकारको पृष्ठभूमिको व्यक्ति हुनुहुन्छ होला। कतिपय न्याय क्षेत्रमा जोडिएका व्यक्ति र व्यक्तित्वसँग उहाँको व्यक्तिगत सम्बन्ध रिलेसन हुन सक्ला, तर फेरि पनि अदालतको कारणले गरिएको होइन। प्रधानमन्त्रीले पार्टी विशेषका कारणले आफ्नो पार्टीको नजिक भएको हुँदाखेरि संविधान सम्मत नै गर्नुभएको, प्रश्न उठिसकेपछि उहाँले राजीनामा दिनुभएको छ। त्यसो भएर यो विषयलाई लगेर अदालतमा जोड्नु सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्दैन।
किन प्रधान न्यायाधीशले अहिलेको अवस्थामा सत्ता गठबन्धन दलसँग तपाईँहरूसँग भागभन्डा खोज्नुभयो नियुक्तिमा सरकारमा भनेर धेरै आरोपहरू त लागेको छ नि माथि शिक्षा मन्त्रीज्यू।
अनि छलफल चलेको छ, मैले अहिले पनि भनिसकेँ, म धेरै भन्न चाहन्न। ध्यानाकर्षण चाहिँ विभिन्न प्रकारका प्रश्नहरू उठेको हुँदाखेरि चलेको छ। खास गरी प्रधानमन्त्रीले नियुक्ति गर्नुभएको एकजना मन्त्रीको बारेमा पनि गम्भीर चाहिँ बाहिर सार्वजनिक रूपमा टिप्पणी भइसकेपछि उहाँले स्वतः उतिखेर राजीनामा दिइ पनि सक्नुभएको छ। तर अब जसरी भित्र उठेको छ, अब अदालतको कुरा, अदालतको स्वायत्तता र निष्पक्ष न्यायपालिका भएको हुँदाखेरि त्यहाँभित्रका न्यायाधीशहरू, त्यहाँको प्रकरण चाहिँ हामीले दिएको नेपालको संवैधानिक व्यवस्था अनुरूपको छलफल चल्ला, गैरकानुनी रूपमा काम कारबाही र गतिविधिहरू भएको भएदेखि त्यसको प्रश्न उठ्ला, न्यायिक छानबिन होला। तर फेरि पनि राजनीति र क्याबिनेटसँग अदालतलाई जोड्न जसरी बाहिर प्रश्न उठेको छ हामी चाहँदैनौँ।
त्यसो भए अब प्रधान न्यायाधीश प्रकरणमा दलहरू बोल्छन्, तपाईँहरू एउटा निर्णय गर्नुहुन्छ ढिलो चाँडो।
होइन, यो अब न्यायालयको बारेमा हामीले धेरै टिप्पणी गर्न सान्दर्भिक हुन्छ जस्तो लाग्दैन। प्रश्न उठ्यो भने जवाब दिनुपर्ने ठाउँमा पुग्यो चिज भनेदेखि हामीले त्यो बारेमा एउटा निर्णय गर्छौँ।
त्यसो महाभियोगको प्रस्ताव ल्याउने होला हटाउने पक्षमा सरकार पुगिसकेका छैन।
त्यो पक्षमा हामी अहिले पुगेका छैनौँ, त्यहाँ हामी पुगेका छैनौँ। ठिक छ, त्यहाँभित्रको बहस चलेको छ, मैले भनिसकेँ त्यहाँभित्रको बहसले राजनीतिक नेतृत्वलाई कहीँ न कहीँ ध्यानाकर्षण चाहिँ गराएको छ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि,
तर अब निर्णयार्थ राजनीतिक नेतृत्वले नयाँ प्रकारले अदालतको बारेमा, न्यायपालिकाको बारेमा, प्रधान न्यायाधीशको बारेमा छलफल चलाएर एउटा निष्कर्षमा पुग्न सक्ने हैसियतमा पुगे जस्तो मलाई लाग्दैन। ध्यानाकर्षण गराएको कुरा मैले सार्वजनिक रूपमा धेरै बहस चलेको हुँदाखेरि यहाँलाई प्रश्न पार्न खोजेँ।
त्यसो भए ठ्याक्कै मलाई के बताइदिनुहोस् भने मन्ज्यू, अब तपाईँ त एकदम प्रभावशाली व्यक्ति हो, अब सरकारमा हुनुहुन्छ, सरकारको मन्त्री भएको नाताले तपाईँले चाहिँ भन्नुभयो अहिलेको अवस्थामा महाभियोगको प्रस्ताव ल्याउने बारेमा, उहाँ विरुद्ध महाभियोगको प्रस्ताव लगाउने बारेमा सरकारले सोचेको छैन, निर्णय गरेको छैन।
त्यो मलाई जानकारी छैन, सरकारले निर्णय गरेको छँदै छैन। त्यो बारेमा कुराकानीहरू गठबन्धनका दलहरूको बिचमा अलिअलि आंशिक प्रसङ्गहरू चलेको होला। त्यो बारेमा महाभियोगको प्रसङ्ग चाहिँ कहीँ कतै चलेको जानकारी छैन। बारका साथीहरू उठाउनु भएको छ। बार पनि एउटा न्याय क्षेत्रको महत्त्वपूर्ण निकाय हो। स्वाभाविक रूपमा उहाँले उठाएका कुराहरू अध्ययन गर्ने, छलफल गर्ने काम भएको छ। तर संस्थागत रूपमा नै गठबन्धनमा रहेका पार्टीहरूको बिचमा प्रस्तावित भएर यो विषयलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा भएको छैन।
त्यसो भए अब लागौँ एमसिसीको बारेमा। एमसिसी पारित गराउनुको लागि अब तपाईँहरूलाई पनि गाह्रो भयो। प्रधानमन्त्रीले भन्नुभएको छ एमसिसी पारित गराउनुपर्छ, अमेरिकाले भनेको छ अमेरिकाको कुरा हार्न सकिँदैन, अस्वीकार गर्न सकिँदैन भनेर चाहिँ प्रधानमन्त्री भन्नुभयो। विदेशबाट फर्किसकेपछि अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग प्रचण्डसँग पनि यसबारेमा सहमति भइसकेको छ, पत्र हामीले मिलेर लेखिसकेका छौँ भनेर भनिरहँदाखेरि अब एमसिसी पारित हुन्छ त यसमा राष्ट्रिय सहमति बन्छ कि एमसिसी यथास्थिति पारित हुन्छ?
यो यथास्थितिमा पारित गर्ने कहीँ कतै पनि सहमति भएको र दुवैजना प्रधानमन्त्री र प्रचण्डको बिचमा कुरा भएको भन्ने पनि मलाई जानकारी छैन। मैले प्रचण्डलाई भेट्दाखेरि त्यस्तो कुरा भएको, पत्र पठाएको भनेर जसरी बाहिर आयो, ती दुवैजनाले होइन भनेर प्रश्न गरेको मैले बुझेको छु। फेरि पनि अमेरिका लगायत कतिपय अन्तर्राष्ट्रिय हाम्रा मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई हामीले हाम्रो देशको राष्ट्रियता, हाम्रो देशको सार्वभौमिकता, हाम्रो देशको अखण्डतालाई आँच नपुग्ने प्रकृतिका सम्बन्धहरूलाई अगाडि बढाउन चाहन्छौँ। एमसीसी प्रकरण चाहिँ केही रकमको मात्रै विषय नभएर अलिअलि चाहिँ त्यसबाट आएका प्रस्तावित भएका केही विषयहरूले देशको राष्ट्रियता र सार्वभौमिकताप्रति केही प्रश्न उठेको हुँदाखेरि परिवारसहित आओस् भन्ने प्रस्ताव हामीले गरेका छौँ। सम्बन्धित निकायले परिमार्जन गर्यो, ती चाहिँ शङ्का लाग्दा बुँदाहरू सच्यायो र हाम्रो देशको सार्वभौमिकताप्रति निष्ठा र प्रतिबद्धता प्रकट गर्यो भनेदेखि कुनै पनि देशसँगको हाम्रो सम्बन्ध हामीले विस्तार गर्न चाहन्छौँ। अमेरिकासँगको पनि सम्बन्धलाई पनि हामीले विस्तार गर्न चाहन्छौँ। तर एजिटी अवस्थामा एमसीसीका केही प्रावधानहरू नसचिँदासम्म लागू गर्ने अवस्था छैन। हामीले निकै मित्रतापूर्वक चाहिँ सम्बन्धित चाहिँ संस्था र देश र त्योसित सम्बद्ध पक्षहरूलाई यी विषयहरू चाहिँ करेक्सन गरिदिनुहोस्, त्यसपछि हामी पुनर्विचार गर्छौँ भनेर भनेका छौँ।
त्यसो भए यथास्थितिमा संशोधन नगरिकन एमसीसी पारित हुँदैन।
मलाई चाहिँ मेरो आफ्नो तर्फबाट करिब करिब नेपालका दलहरूको बिचमा एक प्रकारको यही सहमति भएर सरकारले पत्रमा परिपक्वता पुगेको पुगेन अर्को समीक्षा होला, तर यही आशयको पत्र चाहिँ एमसीसी सम्बन्ध निकायलाई पठाइसकेको हुँदाखेरि त्यसको जवाब फेरि आइसकेपछि अलिअलि केही आएको पनि छ, तर जवाफले हामी सन्तुष्ट भइसकेका छैनौँ। आइसकेपछि हामी त्यसलाई पुनर्विचार गर्छौँ। कुनै पनि प्रकारका अनुदानहरू, सहयोगहरू नलिने, इन्कार गर्ने भन्ने हाम्रो नीति होइन, तर त्यो चाहिँ हाम्रो देशको राष्ट्रियता, हाम्रो देशको सार्वभौमिकता, हाम्रो देशको अखण्डता, हाम्रो देशको प्रचलित कानुन, नियम, ऐन मिल्लो सुहाउँदो हुनुपर्छ। त्योसित बाझिने प्रकारको अनुदान र सहयोगलाई हामीले कहीँ न कहीँ हामीले पुनर्विचार गर्नुपर्छ।
मन्जु, तपाईँलाई थाहा छ, जस्तो परराष्ट्र मन्त्री नारायण खड्काले पनि भन्नुभएको छ, राष्ट्रिय सहमति भयो मात्र एमसीसी पारित हुन्छ, राष्ट्रिय सहमति पछि मात्र भन्नुभएको छ उहाँले।
हो, त्यो राष्ट्रिय यो विषय भनेको रकमको मात्रै विषय होइन। यो विषय भनेको जसरी पार्लियामेन्टमा ऐन कानुनलाई नै प्रभावित पार्ने गरी विषय त्यसका कतिपय पक्षहरू प्रस्तावित गर्ने भनिएको छ, त्यो प्रस्तावित गरेर लिएर जाने विषय र ऐन कानुनसित पनि सम्बन्धित र कानुनकै रूपमा त्यसलाई सदनमा पारित गरेर लानुपर्ने प्रावधान भएको हुँदाखेरि त्यो विषय चाहिँ कुनै दल विशेषको वा सरकारको मात्रै विषय नभएर राष्ट्रिय समस्याको विषय हो। त्यसकारणले राष्ट्रिय सहमति कायम गरेर मात्रै त्यसलाई अगाडि बढाउँदा राम्रो हुन्छ। अब यो अहिले दलहरूको बिचमा पक्ष विपक्ष वाद विवाद
मतभेदहरू छन् दलहरूको बिचमा, पक्ष विपक्षी छन्, आरोप प्रत्यारोप छन्, राष्ट्रघाती हो, पारित गर्नुहुन्न भन्नेहरू पनि छन्।
होइन, मैले यो दलहरूको बिचमा पक्ष विपक्ष आरोप प्रत्यारोप जस्तो विषय फरक हो। त्यो मान्छेका दृष्टिकोण, दर्शन, विचार, सिद्धान्तको मात्रै प्रश्न नभएर त्यो देशसँग, देशको कानुनसँग, देशको नियमावलीसँग, प्रणालीसित जोडिएको हुँदाखेरि त्यो विषय निर्णय गर्नलाई राष्ट्रिय सहमति हुनुपर्छ।
अब नेपाल कम्युनिस्ट पार्टी एमालेको पनि महाधिवेशन हुँदैछ, तपाईँको पार्टी माओवादी केन्द्रको पनि राष्ट्रिय सम्मेलन गर्ने तयारीमा तपाईँहरू हुनुहुन्छ। अब तपाईँहरूको पार्टीको कुरा गर्छु म, माओवादी केन्द्रको कुरा गर्छु। अब तपाईँहरूको पार्टीको प्रभावकारिता देखिएन, सङ्गठन एकदम कमजोर भयो, माओवादी केन्द्र विघटन गरे पनि हुन्छ भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ?
अब यो वैहात पूर्वाग्रहपूर्ण र खालि चाहिँ माओवादीको अवनतिमा आफ्नो भविष्य देख्नेहरूका कपोलकल्पित हल्ला बाहेक केही पनि होइन। माओवादी पार्टी अलिकति जिगज्याग र उतार चढावको बीचबाट यो 5-7 वर्ष गुज्रेको कुरा साँचो हो, तर फेरि पनि हामी पुनर्जीवित र पुनर्सङ्गठित भएर पार्टी सदस्यता अभियानलाई अगाडि बढाउँदै टोल, वार्ड, गाउँपालिका, नगरपालिका, प्रदेशका अधिवेशनहरू गर्दै राष्ट्रिय सम्मेलनको प्रक्रियामा सक्रियतापूर्वक प्रवेश गरेका छौँ। देशैभरि नवीकरण, सदस्यता नवीकरण अभियान अगाडि बढेको छ। फेरि पनि हामी चाहिँ अलिअलि टुटफुट भएका, विभाजन भएका सबै पक्षहरूलाई समेटेर आधारभूत रूपमा विचार र दृष्टिकोण मिल्नेहरूको बिचमा फेरि सहकार्य गर्दै अगाडि बढ्ने कोर्स पनि सुरुवात गरेका छौँ। त्यसकारणले माओवादी पार्टी सकियो, प्रचण्डको नेतृत्व चाहिँ सकियो, अब सम्भावना छैन भन्नेहरूलाई मेरो सशक्त चाहिँ प्रश्न छ, तपाईँहरू सुन्दै राख्नुहोला। फेरि माओवादी बलियो शक्तिको रूपमा देशमा उपस्थित भएर आउँदैछ, अर्को कुनै पनि विकल्प छैन। अरू पार्टीहरूसित पनि हामी सहकार्य गर्छौँ, तर सङ्गठनात्मक रूपमा हाम्रा समस्याहरू सुल्झाएर अगाडि बढ्ने कुरामा दृढतापूर्वक अगाडि बढ्छौँ र माओवादीलाई पुनर्जीवित गरेर हामी अगाडि बढाउँछौँ। त्यसो भएर ऋषिजी, यो प्रश्न भन्नेहरूलाई तपाईँको यो मिडिया मार्फतै भन्न चाहन्छु, माओवादी देशका 77 जिल्लाका सबै वडामा सशक्त रूपमा उपस्थित हुँदैछ। यही मेसेज तपाईँ मार्फत म आम नेपाली जनसमुदायलाई दिन चाहन्छु।
अब राष्ट्रिय सम्मेलन हुँदैछ तपाईँको पार्टीको पुस 11 देखि 13 सम्म। यो राष्ट्रिय सम्मेलनको तयारी तपाईँले गरिरहँदाखेरि युवा जमात तपाईँहरूतिर आकर्षित छ?
छ, युवा जमात हामीसँग आकर्षित छ। हामीले कतिपय जस्तो विद्यार्थीका, वाइसिएलका, अरू कतिपय टोलका नवीकरण आदि इत्यादि प्रक्रियामा हामीले हेऱ्यौँ।
हामीसँग फेरि छ र कतिपय बीचमा टुटफुट विभाजन र विभिन्न प्रकारका उतार चढावबाट असन्तुष्ट भएका मतदाताहरू पनि, साथीहरू पनि युवाको रूपमा फेरि पनि अलिकति देशको पक्षमा अलिक जिम्मेवार, सबै पक्षलाई मिलाउने, सबै प्रकारका आन्दोलनमा संविधान, यो प्रणाली र आफैले प्राप्त गरेको उपलब्धिहरूको रक्षा गरेर त्यसलाई जीवित गरेर अगाडि बढाउनुपर्छ भन्ने कुरामा त बरु माओवादी नै ठिकै ठाउँमा रहेछ भन्ने कुरा अहिले युवाको रूपमा चाहिँ हामीले जताततै सुनेका पनि छौँ। त्यसकारणले युवा पुस्ताहरूको पछिल्लो अवस्थामा आकर्षण भएर नवीकरण अभियानमा सहभागी भएको हामीले सूचनाहरू पाएका छौँ।
त्यसो तपाईँहरूको पार्टी अब छ नि पुरानो अवस्थामा क्या, माओवादी भनेको देशमा तपाईँहरूले 10 वर्ष सशस्त्र द्वन्द्व गर्नुभयो होइन, शान्तिको लागि पनि पहल गर्नुभयो, शान्ति प्रक्रियामा तपाईँहरू आउनुभयो, संविधान सभामा तपाईँहरू सहभागी हुनुभयो, संविधान सभाबाट संविधान ल्याउन पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। अहिले तपाईँहरू सत्तामा हुनुहुन्छ, सत्तामा पुगिसकेपछि माओवादी पार्टी कमजोर हुन्छ, माओवादी पार्टीले देशको लागि काम गर्दैन, आफ्नो लागि मात्र काम गर्छ, मन्त्रीहरूले पनि आफ्नो लागि मात्र काम गर्छन् सत्तामा पुगिसकेपछि भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ त?
अब यो अब अलिअलि चाहिँ प्रश्नहरू विपक्षीहरूले अब अहिले मैले भने जस्तै माओवादी आएकोलाई नरुचाउनेहरूले आलोचना गरिरहेका छन्। तर फेरि पनि ऋषिजी, तपाईँले हेर्नुभयो भने पछिल्लो प्रकरणमा चाहे पहिलो पार्टी होस्, चाहे दोस्रो होस्, चाहे तेस्रो होस्, जुन रूपमा भए पनि देशको राष्ट्रिय परिचालन र परिचालकको रूपमा माओवादीको भूमिका महत्त्वपूर्ण रहेको छ। अरू पार्टीहरू भूमिकालाई पनि हामी सम्मान गर्छौँ, उहाँहरूको पनि महत्त्वपूर्ण छ। दलीय प्रतिस्पर्धा कतिपय परिस्थितिमा कहिले कोसँग कहिले कोसँग हामी सहकार्य गरेर अगाडि बढेका छौँ, त्यो पक्ष छ र उहाँहरूको भूमिकालाई पनि हामी मिनिमाइज गर्दैनौँ। तर फेरि पनि देशका प्रमुख समस्याहरू अहिले तपाईँले जो भन्नुभयो, संविधान बनाउँदा माओवादी चाहियो, मधेसका समस्याहरू हल गर्दा र सङ्घीयता र समावेशिता प्रकट गर्दा माओवादी चाहियो, राजतन्त्रको अन्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउँदा माओवादी चाहियो, पछिल्लो प्रतिगमन भनियो संविधान प्रणाली आदि इत्यादि पुरै विखण्डनतिर जान लाग्यो भन्ने कुराको प्रसङ्ग उठ्दा पनि माओवादी नै चाहियो, कतिपय अल्झेका विदेशसित रहेका समस्याहरू सुल्झाउनु पनि माओवादी नै चाहियो भनेपछि देशको परिचालक शक्ति माओवादी रह्यो नि त, यो दुई देशको प्रश्न भएको छ नि। त्यसकारणले माओवादी पार्टीप्रतिको उपस्थितिलाई नचाहनेहरूले पनि गहिरो गरी बुझे हुन्छ। यो चाहिँ करिब 2 दशक खुला प्रतिस्पर्धामा आइसकेपछिका र आसपासका समयमा माओवादीले देशका महत्त्वपूर्ण पक्षहरूको नेतृत्व गरेर अगाडि बढेको हुँदाखेरि अब पनि माओवादीको नेतृत्वको आवश्यक छ।
तर प्रचण्ड बाहेक तपाईँको पार्टीमा अरू कोही नेता देखिँदैनन् नि नेतृत्व गर्नको लागि, किन?
त्यो गलत कुरा हो। तपाईँले हेर्नुभयो भने, तुलना गर्नुभयो भनेदेखि सबभन्दा समर्पित, सबभन्दा सबै कुरा त्यागेर देश र जनताको पक्षमा हुटुटीपूर्ण काम गर्न सक्ने चाहिँ टिम भनेको माओवादीभित्र छ। प्रचण्ड र अलि दोस्रो तेस्रो पुस्ताका साथीहरूको बिचको अलिकति चाहिँ ग्याप अलि त्यही प्रकारको व्यक्तित्व भएन कि भन्ने प्रश्न उठ्न सक्छ। तर त्यो चाहिँ नेतृत्व र नेतृत्वको विकास भनेको परिस्थितिजन्य अवस्थामा आन्दोलनका कतिपय कुराहरूबाट अगाडि बढेर त्यो देखा पर्ने कुरा हो। तर फेरि पनि अहिले प्रचण्ड वरिपरि माओवादी पार्टी गोलबन्द र केन्द्रीकृत छ र फेरि आवश्यक पर्यो भने सबै प्रकारका जिम्मेवारी भूमिका निर्वाह गरेर नेतृत्व गर्न सक्षम समर्पित टिम चाहिँ माओवादी छ। त्यस कारणले त्यो कुरा सही होइन।
अहिले प्रचण्डको विकल्प खोज्ने बेला भएर तपाईँको पार्टीमा माओवादी केन्द्रमा?
छैन, बिल्कुलै छैन। अहिले त बिल्कुलै छैन। प्रचण्डले नेतृत्व गर्नुभएको छ। प्रचण्डले उत्तराधिकारी भन्दा पनि एउटा टिम, शक्तिशाली टिम चाहिँ निर्माण गरेर त्यो टिमलाई विभिन्न प्रकारका कार्यविभाजन गरेर जिम्मेवारी दिँदै चाहिँ नेतृत्व हस्तान्तरण गरेर जाने कुरा छलफल हुन सक्छ। तर अहिले प्रचण्डको विकल्प खोज्ने कुरा छैन। प्रचण्ड वरिपरि नै गोलबन्द भएर उहाँले अझ बढी चाहिँ सबै प्रकारका विचार, दृष्टिकोण र उद्देश्य मिल्नेहरूलाई अझ बढी चाहिँ केन्द्रित गरेर पार्टीलाई शक्तिशाली बनाउने अहिले पनि आवश्यकता भएको हुँदाखेरि उहाँको विकल्प खोज्ने बेला भएको छैन। उहाँकै वरिपरि गोलबन्द भएर पार्टीलाई बलियो बनाउनु।
अब देशको नेतृत्वकर्ता शेरबहादुर देउवा, प्रचण्ड र शेरबहादुर देउवाको कुरा गर्न चाहन्छु म। अहिलेको अवस्थामा अब देशको राजनीतिमा छ नि भूमिकाको कुरा गर्दा प्रभावकारी भूमिका केपी शर्मा ओलीको होला कि प्रचण्डको होला कि शेरबहादुर देउवाको होला?
अब अहिले हाल कार्यकारी हैसियतले त प्रधानमन्त्री भएको हुँदाखेरि कतिपय देशका राष्ट्रका महत्त्वपूर्ण समस्याहरूलाई सहजीकरण गर्ने भूमिकामा उहाँ कार्यकारी अवस्थामा हुनुहुन्छ। तर फेरि पनि मैले अहिले पनि भनिसकेँ, केपी ओलीजी नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, तर उहाँको चाहिँ नेतृत्व कला यो सुन्दाखेरि कतिपय उहाँका शुभचिन्तकहरूलाई दुःख लाग्ला। म सम्मानजनक भन्न चाहन्छु, नेतृत्व कला भइदिएको भए नेकपा टुटफुट विवाद हुनु थिएन। सबै कुरा उहाँको हातमा केन्द्रित थियो। दुई तिहाईको सरकार, त्यत्रो शक्तिशाली नेकपा, र एउटा शक्तिशाली चाहिँ नेताहरूको टिमको नेतृत्व गर्ने जिम्मेवारी प्रकारान्तरले चाहिँ उहाँको हातमा आएको थियो। त्यसको व्यवस्थापन गर्ने, सबैलाई मिलाएर लिएर जाने र राजनीतिमा विचार सिद्धान्त र त्यसको साथसाथै कलालाई पनि र व्यवस्थापनीय पक्षलाई पनि अलिकति अगाडि बढाउनुपर्छ र सबैको भावना सबैलाई समान गरेर जानुपर्छ भन्ने कुराको अभिव्यक्ति र त्यसको चाहिँ व्यवस्थापन गर्न केपीजीले सक्नु भएन। त्यो नेतृत्वमा अलिकति रियाक्टिभ प्रकारको सोच भएका कारणले परिस्थिति फरक बन्यो। अब त्यसपछि फेरि पनि छरिएर रहेका वामपन्थी, प्रगतिशील, देशभक्त र अरू कतिपय लोकतान्त्रिक शक्तिहरूलाई पनि यो बाटो रूपमा भिन्न प्रकारले गोलबन्द गर्ने ठाउँमा प्रचण्डले फेरि जिम्मा लिनुपर्ने स्थिति आएको छ। त्यसकारणले अब यी तिनैजना फरक फरक प्रकृतिका नेताहरू त हुनुहुन्छ, तर अहिले हाल केपीजी भन्दा पनि प्रचण्ड र शेरबहादुरजीको सम्बन्धले देशका कतिपय कुराहरू प्रचण्ड र शेरबहादुरको सम्बन्धकै कारणले अगाडि बढ्ने भएको हुँदाखेरि उहाँहरूको सहकार्य, उहाँहरूको बिचको सुमधुरता र उहाँहरूको चाहिँ देशका प्रमुख एजेन्डा र राजनीतिको विषयमा केन्द्रित गर्ने साझा समझदारी र विपक्षीहरूलाई पनि लिएर जाने कुराको केन्द्रीकरण आवश्यक छ। त्यसरी गयो भनेदेखि देश सम्हालेर अगाडि बढ्छ।
त्यसो भए अब जाँदा जाँदै तपाईँलाई थाहा छ अहिलेको गठबन्धनको सरकारले जनताको चाहना अनुसार काम गर्न सकेन भनेर भनिरहँदाखेरि तपाईँहरू अब निर्वाचनमा जाँदै हुन्छ, धेरै टाढा छैन निर्वाचन, किनभने निकट छ निर्वाचन, किन तिनै तहको निर्वाचन गर्नु छ शेरबहादुर देउवाको नेतृत्व सरकारले। यो निर्वाचनमा तपाईँहरूको गठबन्धन हुन्छ?
अब हामी अब आधारभूत विचार खास गरी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू र अहिलेका कतिपय पछिल्ला प्रकरणमा व्यक्त भएका साझा सहमतिहरू मिल्नेहरूको बिचमा सहकार्यको सम्भावना रहन सक्छ, किनभने कसैले पनि यो पक्षसँग चुनावी तालमेल एकता नगर्ने भनेर भनेका छैनौँ। गठबन्धनमा भएकाहरूको बिचमा गठबन्धनका साझा मुद्दा रहँदासम्म, त्यो चुनावको प्रसङ्गमा होस् या अरू कुनै प्रसङ्गमा होस्, साझा मुद्दा र एजेन्डाहरूको सहमति हुँदासम्म हामी चाहिँ सँगै जाने अगाडि बढ्ने प्रयत्न गर्छौँ, चुनावको सन्दर्भमा नि अरू सन्दर्भमा नि।
त्यसो भए निर्वाचनसम्म तपाईँहरू सँगै जानुहुन्छ, यो साझा गठबन्धनको साथमा तपाईँहरू जानुहुन्छ एक भएर।
अब अहिले नै ठोस र मूर्त रूपमा भन्न त सकिँदैन, तर गठबन्धनको अहिलेको सरकारको चरित्र र सहमतिको पक्षहरू हेर्दाखेरि कहीँ न कहीँ हामी गठबन्धनलाई चुनावसम्म सँगै लिएर जाने प्रयत्न गर्छौँ।
अब निर्वाचनमा छ नि तपाईँहरू जाँदाखेरि अहिले जनताले तपाईँहरूबाट धेरै चाहना गरेका थिए क्या, तर तपाईँहरूले कुनै पनि काम गर्न सक्नुभएन, राम्रो काम यो सरकारले गर्न सकेन, जनताको मन जित्ने काम।
अब यो सरकार बीचमा विशिष्ट परिस्थितिमा गठन भएको सरकार हो। फेरि पनि यो सरकारले सकेसम्म राम्रो काम गर्ने प्रयत्न गर्छ, नसके नराम्रो काम नगरिकन देशलाई चुनावी चाहिँ प्रक्रियासम्म पुर्याउने महत्त्वपूर्ण जिम्मेवारी पुरा गर्छ। आवश्यक जनताका कतिपय पक्षहरू जस्तो अस्ति भर्खर चाहिँ बाढी पहिरो आयो सुदूरपश्चिम र सुदूरपूर्वमा, तुरुन्तै चाहिँ क्याबिनेटले निर्णय गरेर केही महत्त्वपूर्ण जनताको पक्षमा काम गर्ने प्रक्रियाको सुरुवात गरेको छ। लगायतका कतिपय कामहरू प्रयत्न गर्दैछ, तर फेरि पनि जनताका असीमित अपेक्षाको बीचमा सरकारका काम र कार्य सम्पादनले अपूर्णता रहने कुरो स्वाभाविक छ। ती कुराहरूलाई गम्भीरतापूर्वक सोच्दै सकेसम्म जनताको पक्षमा काम गर्ने प्रयत्न सरकारले गर्नेछ। सार्वजनिक भएका कतिपय कुराहरूलाई पनि ध्यान दिएर सच्याउने प्रतिबद्धता व्यक्त गरेको छ।
Thank you so much मन्त्रीज्यू, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ। यहाँले पनि मेरा भनाइहरू केही राख्न दिनुभएकोमा हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु।
Thank you so much.